गत वर्ष अर्थात् 2079 भदौ 31 गते सेतोपाटी.com सेतोपाटी कर्मी मनिका विश्वकर्माले लेख्नुभएको यो मनछुने आर्टिकल मलाई ज्यादै मन परेर यहाँ वाचन गर्ने कोसिस गरेको छु। 6 वर्षदेखि अस्पतालमा मालिक कुरेर बसिरहेकी काली शीर्षकको यो स्टोरी। तपाईहरूले हाची फिल्म हेर्नुभएको छ? कुकुर र मानिसबीचको आत्मीय सम्बन्ध झल्काउने यो फिल्ममा हाची नामको कुकुर आफ्नो मृत मालिक कुर्दै वर्षौंसम्म रेलवे स्टेसनमा बिताउँछ। यो जापानको वास्तविक घटनामा आधारित फिल्म हो। यस्तै घटना पाटनको अल्का अस्पतालमा दोहोरिएको छ। जाउलाखेलबाट एकान्त कुना जाँदा ओह्रालोमा दाहिनेतर्फ अल्का अस्पतालको 2 नम्बर गेट छ। यहाँ पछिल्लो 6 वर्षदेखि एउटी पोथी कुकुर आफ्नो मालिक कुरेर बसिरहेकी छे। जिउभरि फुस्रा काला रौँ, घाँटी वरपर खैरो, हेर्दा फुर्तिलो देखिने यो कुकुरको नाम काली हो। कालो वर्णको भएरै उसको नाम काली राखिएको अस्पतालका कर्मचारी बताउँछन्। काली कसरी अस्पताल आइपुगी त? अल्का अस्पतालका प्रशासन प्रमुख भगवान केसीका अनुसार 6 वर्ष अघि एक युवक बिरामी भएर आएका थिए। उनलाई पहिले क्याबिनमा राखिएको थियो, पछि आइसियुमा सारियो। उनी आइसियुबाट निको भएर घर फर्किएनन्। अस्पतालमै उनको निधन भयो र यहीँबाट अन्तिम संस्कार निम्ति लगियो। बिरामी मालिकलाई क्याबिनमा राख्दा यो कुकुर त्यहाँ वरपर बस्थ्यो, केसीले भने। अहिले पनि ऊ आफ्नो मालिक पर्खिए झैँ क्याबिन वरपर नै बसिरहेको छ। अस्पतालका अन्य कर्मचारीका अनुसार पहिलोचोटि आउँदा काली सानै थिए, रौँ चिल्ला र सुकिला थिए। बिरामी युवकको निधनपछि परिवारका सदस्यले कालीलाई घर फर्काउने कोसिस गरेका थिए, तर काली मान्दै मानिन। ऊ मालिक फर्कने आशमा अस्पतालमै बसिरहे। कालीको त्यो पर्खाई आजसम्म सकिएको छैन। ऊ आज पनि आफ्नो मालिकले अन्तिम पटक छाडेको बाटोमा यताउति दगुरिरहन्छे। 6 वर्षको अन्तरालमा अस्पतालको रङ फेरियो। कालीको शरीरको रौँ फुस्रो हुँदै गयो, तर उसको आनीबानी फेरिएको छैन। हामी मंगलबार अल्का अस्पताल पुग्दा काली गेटमै टुसुक्क बसिरहेकी थिए। नयाँ मान्छेसँग एकैछिनमा झ्याम्मिने काली हामीलाई नजिकै देखेर पुच्छर हल्लाउन थाली। हामीले हातले सुमसुमाएपछि ऊ झनै नजिक आए। अस्पतालका सुरक्षाकर्मी कुमार लामा अल्का अस्पतालमा काम गर्न थालेको 2 वर्ष भयो। उनले आफू आएदेखि कालीलाई यहाँ देखिरहेका छन्। कालीका बारेमा बुझ्दा ऊ आफ्नो मालिक कुरेर बसेको भन्ने सुनेको हुँ, उनले भने। कुनै जनावरमा आफ्नो मालिकप्रति यति धेरै माया हुन्छ भन्ने पहिलो पटक देखेँ। कहिलेकाहीँ काली कुनै व्यक्तिले पछ्याउँदै परसम्म जान्छे, सायद उसलाई त्यो व्यक्ति आफ्नो मालिक हो कि भन्ने लाग्छ। पर पुगेपछि झस्किएर फर्किने गरेको कुमार बताउँछन्। अस्पतालमा जचाउन आएका व्यक्तिले माया गर्दा एकछिन पछि पछि लाग्छ, पछि अस्पतालमै फर्किन्छ, उनले भने। हामी पुग्दा पनि काली एक बिरामी कुरुवाको नजिक बसेकी थिए। हामीले अस्पतालका अर्का कर्मचारी ज्ञानीमाया महर्जनलाई पनि सोध्यौँ। उनी कुमारभन्दा धेरै पहिलेदेखि यहाँ काम गर्न थालेकी हुन्। उनले आफू आएदेखि कालीलाई अस्पतालमै देखिरहेको बताउँछन्। उनका अनुसार काली दिनभर क्याबिन बाहिर बस्छे, बेलुकी 7 बजेपछि क्याबिनमा जान्छे र त्यहीँ सुत्छे। बाहिरी कुकुर र जनावरलाई अस्पतालभित्र जान आउन दिइँदैन, ज्ञानी मायाले भनिन्। तर यो छुट कालीलाई मात्र छ। अर्की कर्मचारी सरिताले कालीको हेरचाह गर्न थालेको 3 वर्ष भयो। अस्पताल नजिकै उनको खाजा घर छ। काली दिउँसो सरिताकै खाजा घर अगाडि बस्छिन्। उनी सधैँ कालीका लागि भनेर खाजा खाना छुट्याइदिन्छन्। सुरुमा कालीले आफूलाई भोक लाग्दा सरितालाई हातले कोट्याएकी थिए। सरितालाई मात्र होइन, भोक लाग्दा ऊ आफूलाई माया गर्ने सबैलाई हातले कोट्याउँछे। त्यति बेला उसले किन यस्तो गरेको भन्ने सरिताले बुझेकी थिएनन्। पछि खानेकुरा दिएपछि कोट्याउन छाडे। अहिले कालीले कोट्याउने बित्तिकै उसलाई भोक लाग्यो भनेर बुझ्नुपर्छ। ललितपुर महानगरपालिकाले कालीको स्थायी बन्ध्याकरण गरिदिएको छ। त्यसअघि उसले एकपटक बच्चा जन्माइसकेकी छे। बच्चा पनि पोथी नै हो, छिरबिरे सेतो रङको छ। अस्पताल बाहिर निस्किँदा काली आफ्नै बच्चासँग खेल्छे। हामी पुग्दा पनि आफ्नो बच्चा नजिकै बसिराखेकी थिए। बच्चा काली जस्तै ठुली भइसकेकी छे। अस्पतालले बच्चालाई भित्र आउन दिँदैन। कालीलाई अस्पतालका कर्मचारी मात्र होइन, क्यान्टिनका मान्छेलाई पनि माया गर्छन्। हरेक साँझ उसका लागि खाना छुट्याइदिन्छन्। काली अरू कुकुर जस्तो छैन, सबैलाई माया गर्छ, जिस्काउँदा पनि टोक्न जाँदैन, सरिताले भनिन्। उनले अगाडि भनिन्, कालीले मालिकलाई अहिलेसम्म कुरेर बसेको देख्दा जनावरमा पनि मान्छेप्रति यति धेरै लगाव र प्रेम हुँदो रहेछ भन्ने थाहा भयो।